दामी। ल हेर्नु है, 1 2 3। Hello everyone, welcome back to the new video है त गाइज। आजको भिडियोमा फेरि स्वागत छ। म चाहिँ सिधै हामी यहाँ भन्ज्याङको सिधै तल बेसमा आएर चाहिँ म ब्लग स्टार्ट गर्दैछु गाइज। माथि पनि थोरै थोरै गरेँ, त्यो पछि क्लिप देखिन्छ। अहिले चाहिँ मैले यहाँबाट सुरु गरेँ गाइज। हाम्रो यो भन्ज्याङ एरिया है, आज पनि ओपन खुल्ला छ। अस्ति झन् क्लाउडी क्लाउडी देख्नु थियो, त्यस्तो चाहिँ छैन, आज चाहिँ खुल्ला छ। आज फेरि तुलसीपुर पुरै देखिने भयो क्या योमा चाहिँ। त्यही नै हो, माथि जान्छु, कस्तो सिन देखिने रहेछ माथिबाट फेरि देखाउँछु। त्यही हो, म चाहिँ अब यहाँदेखि माथिसम्म जान्छु। माथि चाहिँ भन्ज्याङमा कस्तो भइरहेको रहेछ त। भन्ज्याङ भन्ने चाहिँ ठ्याक्कै यो ठ्याक्कै यहाँनिर डाँडो देखिन्छ गाइज, एउटा टावर जस्तो छ, गोप्रोमा देखिन्न होला। त्यहाँनिर गएर चाहिँ कस्तो सिनहरू देखिरहेको छ म तपाईँहरूलाई देखाउँछु है त। ल त्यही हो, माथि जान्छु, बाटोमा भेट्छु है त गाइज।
म चाहिँ यो पुलमा जाँदै थिएँ गाइज होइन, अनि यो अटोले चाहिँ यो पुलमै हालिदिएर आएको रहेछ क्या। म बोलिरहेको थिएँ तर आवाज चाहिँ आएर हिँड्छ, त्यही भएर मैले अहिले भोइस ओभर गरेर लागेँ गाइज होइन। पुलमै हालिदिएर हेर्न मान्छेहरू आउनलाई पनि कति गाह्रो भइरहेको क्या। अगाडिको स्कुटीवालाले पनि गाली गरिरहेको थियो उसलाई, अनि एकछिन कुरा भयो, अनि तर त्यसरी हाल्न चाहिँ नपर्ने हो क्या। अनि अति गाह्रो बनाइदियो नि, आन्टीले पनि गाली गर्न लागेको थिइन्, कस्तो हाल्यो भन्दै पछि गाली गर्थेन हाँस्दै। ल त्यही नै हो, यसरी चाहिँ हाल्न नपर्ने हो। अब सबलाई डिस्टर्ब भइरहेको क्या, मेरो पछाडि पनि गाडी बाइकहरू आइरहेको, अनि उसले गर्दाखेरि सबलाई डिस्टर्ब थियो। त्यो अब सानो सानो गाडी त जान्छ नि त गाइस, बाइकहरू क्या, अटो हालिदिने त्यस्तो त अलि झ्याउ हुन्छ नि त, अनि त्यस्तो गरिरहेको रहेछ। ल त्यही नै हो गाइज, घुम्न जाने प्लान भइरहेको थियो। म चाहिँ यता एकछिन यतातिर डुल्न आएँ बेलुवा साइडतिर। ल अब यहाँदेखि चाहिँ म ट्याक्क घुम्नतिर निक्लिन्छु गाइज है त।
यहीँ तल चाहिँ लास्टै ठुलो एक्सिडेन्ट भयो यार हिजो चाहिँ, अति ठुलो क्या, डेटै भयो नि एउटाको। हो यस्तै बेला हुन्छ गाइज, ठ्याक्क सेम यही केस हो गाइज एक्सिडेन्ट हुनुको। तर स्कुटीवाला चाहिँ डेड भयो भने जस्तै केस देख्यो, तर यस्तरी केस चाहिँ नहोस् भन्ने मात्रै होस्। ए सरी, यहीँनिर ठ्याक्कै त्यो गाडी तल पहेँलो गाडी अड्ड्याको नि, त्यहीँनिर चाहिँ क्या टिप्पर पनि ठोक्यो गाइज, स्कुटी पनि ठोक्यो, बाइक पनि ठोक्यो क्या यहीँनिर ठ्याक्कै यहीँनिर। यतिबाट ओभरटेक गर्दाखेरि यताबाट साइडबाट ल्याउँदाखेरि अनि झ्याम्मै हानिदिइहाल्यो कि। अब ठ्याक्कै डेड भयो, के भन्नु गाइज। ल रेस्ट इन पिस, अब के भन्नु सकिन्छ त्योभन्दा धेरै। ल त्यही नै हो गाइज, अब घुम्न जानलाई रेडी है त। ल हामी चाहिँ ट्रिपमा निक्लिसक्यौँ सिधै बाटोबाट है त। अब यसो घुम्नलाई आज मौसम पनि सफा सफा थियो गाइज होइन, अलिकति यहाँ तलसम्म भन्ज्याङसम्म चाहिँ घुम्न जानु पऱ्यो, कस्तो रहेछ त्यहाँदेखि। ल गाइज अलिअलि रुगासुगा पनि लागेको थियो, जस पानी पनि परेको छैन, ठिक ठिकै गरेको छ मौसम पनि। अब 2-4 दिन अरू नपर्यो भने त फेरि तात्तिन्छ गाइज तुलसीपुर, फेरि ती 39-40 डिग्रीको गर्मी पुग्छ फेरि। तर अब त त्यस्तो नहोला किनभने पानी पर्ने टाइम पनि भइसक्यो। ल त्यही नै हो, अगाडि जाउँ गाइज, बाटोको मस्तको मजा लाग्नुपर्छ। अब एकछिनमा तलतिर जान्छु गाइज है त। आज फेरि बिजी रोड छ, आज के भयो खै, एक्लै आउनुलाई भनेर हो क्या गाइज यार, पेलेर आउँछ नि त। हिजो झन् एउटा एक्सिडेन्ट थाहा पाउनु भयो होला गाइज है। गाइज यार ब्याट्रीहरू हाल्न बिर्सेछ नि यार गाइज, कस्तो झ्याउ भयो नि। एउटा मात्रै ब्याट्री छ मसँग, चार्ज अब कति टेकाउँछ है, त्यतिसम्म चाहिँ बनाउँछु म, अहिले त होल्ड गर्छु, त्यस्तो धेरै बनाउँदिनँ। ल त्यही नै हो, बाटो चाहिँ हेर्न सक्नुहुन्छ मक्खन, माथि पहाड पनि कस्तो राम्रो देखिएको छ यार गाइज, हेर्नु त। ओ बाटो चाहिँ मक्खन छ क्या फेरि, मक्खन गाइज, जति तारिफ गरे नि कम छ यो अमिलियाको बाटो चाहिँ। यो पछिल्लो लटमा चाहिँ दामी बनाएको, यहाँ बनेको थिएन गाइज, पहिला पहिला बाटो थिएन क्या, पुरै अफ रोड थियो, त्यो चिप्लो बाटो मात्रै हो नि, फेरि यो रातो माटो छ पुरै। अनि यसलाई चाहिँ पछि मर्मत गरेर जे होस् अहिले चाहिँ मक्खन भएको क्या यो बाटो। यहाँ माथिदेखि दामी भ्यू देखिन्छ नि, एकछिन देखाउन हुन्थ्यो। तर यो जङ्गल हेर्नु न गाइज, निलो आकाशसँग आहा कस्तो मनमोहक दृश्य जस्तो भएको छैन त गाइज, एकदम बवाल तरिकाको छ है। ल त्यही हो, माथि फेरि एकचोटि टपमा जाऊँ गाइज। यो ठाउँमा चाहिँ आइरहेको ठाउँ हो, त्यस्तो नयाँ नौलो चाहिँ होइन, तर अलिकति आज तपाईँहरूलाई फेरि नयाँ मौसममा कस्तो देखिन्छ त ठाउँ भनेर चाहिँ देखाउन आएको गाइज म चाहिँ है। ए रुखमा कसरी घाँस काट्दै हुनुहुन्छ आन्टीले, ओहो लोटे के हुन्छ गाइज यहाँबाट। अया तपाईँलाई एकछिनमा मैले सिन देखिसकेँ गाइज तुलसीपुर कस्तो देखिएको छ भनेर होइन।
र तपाईँलाई म एकछिनमा यस्तो बवाल ठाउँ हाम्रो तुलसीपुरको भ्यू दामी ल हेर्नु है। 1 2 3। गाइज यो सिन हेर्नु न, जति हेरे नि कम के हेर्नु त। यहाँदेखि तल सरर हाम्रो पुरा तुलसीपुर बी सेन्टर जहाँसम्म हेरे नि देखिन्छ गाइज। माथितिर पानी पर्न लागेछ हाम्रो। यहाँदेखि चाहिँ यतातिर चाहिँ माथि हाम्रो सिमेन्ट फ्याक्ट्री देखिरहेछ गाइज होइन। यहाँदेखि चाहिँ हाम्रो नारायणपुर देखिरहेछ। यो डाँडादेखि चाहिँ यतातिर चाहिँ के भन्छ हाम्रो घोराइ देखिने हो, तर छैन तलको फेद हेर्नु। यसलाई चाहिँ तुइदाङ हो है गाइज। यो चाहिँ हाम्रो यहाँदेखि चाहिँ यो तेस्रो उपत्यका भन्छ भन्नलाई चाहिँ, तर तेस्रो उपत्यका भन्ने मात्रै भएको छ गाइज है। ल त्यही नै हो, कस्तो लाग्यो गाइज सिन? अब अलिकति माथि गएर फेरि माथि हल्का के भन्छ हाम्रो हरियो वन जङ्गलभित्र साट्ट एकछिन छिर्छु गाइज होइन। एक्लै आएको छु तर बोर भइरह, तर केही छैन, यो सिन देखेपछि खुसी हो गाइज। तपाईँहरू पनि एकदम है त आजको सिन चाहिँ बवाल हेर्न पाउनुभयो तपाईँहरूले। ल त्यही नै हो, सिनेमेटिक सर्ट हेर्नुहोस् एउटा बनाएको छु गाइज। अनि त्यस पछाडि चाहिँ तपाईँलाई फेरि म बाइकमा भेट्छु है त। ल गाइज माथि टपमा पनि आइपुगेँ, सिन देख्नुभयो होला। यो चाहिँ हाम्रो पुरै तल तुलसीपुर है गाइज। यहाँ माथि ट्याक्कै तुलसीपुर छ त, तर बवाल देखिएको छ। म जाडो मौसममा कुहिरो लागेको बेला पनि सेम यही मौसम हुन्छ गाइज, मनमोहक मौसम हुन्छ। तर कुहिरो लागिसके पछाडि, घाम लागिसके पछाडि पनि उस्तै खालको मौसम हुन्छ, तर बवाल लाग्यो गाइज। म लगभग 3-4 चोटि आइसकेँ यो ठाउँमा, बवाल लागिरहेको छ अहिलेसम्म चाहिँ। अब त्यही हो, एक्लै पनि के बोल्ने गाइज, एक्लै बोली बोली वाक्क भाषण कस्तो कस्तो भइसक्यो। गाइज हामी एकदम रातिको लगभग 12 बजे हामी लाइभ आएर छौँ है गाइज। हेर्न सक्नुहुन्छ पछाडिको ब्याकग्राउन्ड चाहिँ एकदम बवाल। यतातिर हाम्रो एकदम cutest person entire
cute नभनिदिने यार, बेइज्जत हुन्छ फेरि मेरो।
cutest person I saw entire in my life है।
आमा,
एकदम बवाल, यस्तो राम्रो यिनको आँखा हेर्न सक्नुहुन्छ गाइज। आँखा उही नसेलो नसेलो आँखा छन् है।
ओए ओए बेइज्जत भइहाल्यो यार।
त्यही हो, अहिले लगभग रातिको 12, ट्याक्कै 12 बजे गाइज।
इन्भाइट हानिदिउँ क्या? इन्भाइट जोइन।
हेर्न सक्नुहुन्छ यहाँनिर टाइम ट्याक्कै।
ल गेस्टमा जोइन गर्नु न केटीहरूलाई यार, बोल।
ल गेस्टमा आऊँ है त गाइजहरू।
ओए मैले के बोलेँ?
हामी चाहिँ एकदम बवाल तरिकाले गाइज रातिको 12 बजे सबैलाई welcome छ है त आजको भिडियोमा।
यहीँ बोल्न रे।
हेर्न सक्नुहुन्छ एकदम बवाल तरिकाले यहाँ लाइभ चलिरह हाम्रो, तर यो लाइटले गर्दा अहिले देखाएको छैन है।
फेरि ठाउँ लिइहाल्यो नि। मा
यो गाना एकदम बवाल छ गाइज।
ओए हृदयको माया, यो त फेभरेट हो क्या यार। खोइ केटीहरूलाई जोड न त्यहाँ, के भन्छ नि, इन्भाइट गर त। खोइ चायालाई फोन गरिदिउँ यार।
हृदयको माया भन्नु सजिलो उति जति गाह्रो रहेछ कुरो मिल्नलाई।
आउन गा फ्रेममा आउन,
खुसीको दियो बाल्न धैर्यको खेल समय लाग्दैन आगो निभ्नलाई।
फ्रेममा आउन, अलि पछाडि जाऊ त।
मैले जे गरे पनि तिमीलाई पुग्दैन भने किन माग्छौ तिमी कसैको मन। आफ्नो प्राण भन्दा प्यारो कोहीले हात थामिदिए जाँटा कमाइदिउँला यस्ता जाबो धन। लु है त आज चल्दिएँ म अनन्त मेरो मायातिर। हेरौँ न कसले रोक्ने मलाई, छैन अब केहीको पिर, लम्किए म तिमीलाई छायातिर।
इन्भाइट छ त, त्यो इन्भाइट गर न।